यो सम्बन्ध छ, यो सम्बन्ध पनि के भन्नु यसलाई, यो लाचारीपना, यो दासको जस्तो व्यवहार जुन हाम्रा नेताहरूले गरिरहेका छन् त्यो हामीले छोड्न सक्नुपर्छ। र अलिकति अब विश्व शक्ति पनि बन्न लागेको अलिकति अर्को शक्ति चीनसँग हामीले अलिकति एक किसिमको राम्रो सम्बन्ध बनाउन सक्नुपर्छ, अनि मात्र यो देशले अलिकता परिवर्तन आउन सक्ला, नत्र यही तरिकाले यो देश कहिल्यै पनि विकसित हुन सक्दैन। यहाँको आशा, यो निराशा कहिल्यै पनि आशामा परिणत हुन सक्दैन, यो मलाई विश्वास। र अर्को एउटा कुरा, हाम्रो लक्ष्य के हो, हामी राजनीति गर्नुको लक्ष्य के हो भन्ने कुरा पहिला आउनुपर्छ। माओवादीहरूले र गन्तव्यमा पुग्नको लागि, लक्ष्यमा पुग्नको लागि तपाईसँग लक्ष्यमा साधन बाटो पनि ठिक हुनुपर्छ। लक्ष्य मात्र राम्रो भएर हुँदैन, तपाईँले हिँड्ने बाटो पनि सही हुनुपर्छ, अनि मात्र तपाईँ लक्ष्यमा पुग्न सक्नुहुन्छ र अरूले तपाईँलाई प्रयोग गर्न सक्दैन। जस्तो तपाईँ हेर्नुहोस्, माओवादीले एउटा महान लक्ष्य लियो, माओवादीले जनयुद्ध गर्यो, एउटा महान लक्ष्य लियो र उसले बाटो के अपनायो? गलत बाटो अपनायो। जनताहरूलाई कहर सिर्जना गर्ने खालको हत्या, हिंसा, जुन दादागिरीपूर्ण तानाशाही प्रवृत्तिको एउटा नराम्रो बाटो उसले अपनायो र त्यो बाटो अपनाइसकेपछि ऊ पनि परिबन्धमा पर्दै जान्छ। जब उसले लक्ष्य प्राप्त गर्छ, उसले भनेका कुनै पनि कुराहरू लागू गर्न ऊ सक्दैन, किनभने बाटो गलत हिँडेर आएको छ र धेरै ती गलत बाटाहरू त्यो जङ्गारहरू तर्दाखेरि भोलि उसलाई परिबन्धमा पार्नेहरू धेरै शक्तिहरू निर्माण हुन्छन् र उसले काम गर्न सक्दैन। माओवादीले सकेन सत्तामा पुगे पनि ऊ यस्तै यस्तै कुराहरूमा अल्मलिएको अल्मलिएको। अनि अर्को कुरा, अब नयाँ शक्तिहरू आएका छन्, वैकल्पिक शक्तिहरू, उनीहरू के भन्छन्? अलिक पवित्र तरिकाले जानुपर्छ, भ्रष्टाचार निर्मूल गर्नुपर्छ, हामी भ्रष्ट हुनु हुँदैन, हामी एकदम कट्टर इमान्दार बन्नुपर्छ, राजनीतिमा इमान्दारिताको खाँचो छ भनेर उनीहरू राजनीति सुरु गर्छन्। राजनीति त्यसरी सुरु गर्छन् वैकल्पिकहरू, तर उनीहरूको लक्ष्य छैन। लक्ष्य के छैन? तपाईँ सत्तामा पुगिसकेपछि के गर्ने हो मैले, उनीहरूलाई थाहै छैन। सत्तामा पुग्ने हो भन्ने कुरा मात्र उनीहरू गर्छन्। सत्तामा पुगेपछि जे पनि हुन्छ र गर्न सकिन्छ, हामी यो इमान्दारिताका साथ गएका छौँ, त्यो कारणले हामी गर्न सक्छौँ भन्ने कुरा उनीहरूलाई लाग्छ, तर सकिँदैन। त्यहाँ पुगेपछि तपाईँलाई त्यसरी फसाइन्छ यो सिस्टमभित्र, तपाईँ यो सिस्टमलाई मान्नु भएन भने तपाईँलाई खतम पारिन्छ। त्यस्तै भइरहेको छ। वैकल्पिक शक्तिहरू पनि आज गुमराहमा, अँध्यारोमा कतै हराइरहेको जस्तो कता कता देखिरहेको छ। यो अर्को कहानी लाग्दो अवस्था छ र यो डरलाग्दो अवस्थाबाट, यो दर्दनाक अवस्थाबाट हामीले मुक्ति पाउने हो भने हामीले अलिकति इमान्दार हुनुपर्छ। र युवाहरूले यो ओलिगार्की जुन एक किसिमको एउटा खास समूहले यो देश पुरै नियन्त्रणमा गरेको छ, नियन्त्रण गरेर राखेको छ, यो ओलिगार्की चिर्नको लागि, यसलाई योबाट जनताको शासन, वास्तविक जनताको शासन ल्याउनको लागि युवाले विद्रोह गर्ने साहस गर्नुपर्छ। र अन्त्यमा रविलाई मुद्दा लागेको छ, अब मुद्दा अदालतमा पनि गएको छ, रविजीको मुद्दा। यो वास्तवमा यो रासोपा र रविको लागि मात्र खतरनाक विषय होइन। यो विषय भनेको वैकल्पिक शक्ति जसले आशा संसार गर्नुपर्ने थियो त्यो प्रति पनि जनताले हेर्ने दृष्टिकोणमा फरक पार्ने यो एउटा मुद्दा पनि हो। यो कुनै एकजना व्यक्तिको मुद्दा होइन, यसलाई मैले एउटा व्यक्तिको मुद्दा मानेको छुइनँ, यो वैकल्पिक शक्तिको मुद्दाको रूपमा मैले यसलाई हेरेको छु। र म अदालतलाई अनुरोध गर्न चाहन्छु, त्यहाँका हाम्रा न्यायाधीशहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो मुद्दा एकदम ध्यानपूर्वक हेर्नुहोस्। यो देशका युवाहरूको आशासँग पनि जोडिएको छ। तपाईँलाई कसैलाई कुनै नेता, नेतृत्व र राजनीतिक कर्मीहरूबाट कुनै पनि किसिमको दबाब आयो भने त्यो दबाबलाई तपाईँ पन्छाउनुहोस्, त्यो हिम्मत यसपालि गर्नुपर्छ। र म भन्न चाहन्छु, यदि यो यसरी न्यायाधीशहरूले यो मुद्दा हेरिरहँदाखेरि रविजी दोषी देखिनुभयो भने, मैले यो पहिला पनि भनेको छु, रविजी दोषी देखिनुभयो भने उहाँलाई अरूलाई दिने भन्दा डबल सजाय दिनुपर्छ, किनभने उहाँले वैकल्पिक शक्तिमाथि कुठाराघात गर्नुभएको छ। उहाँले गलत बाटो हिँडेर, त्यही प्रचण्डको बाटो, त्यही गलत बाटो हिँडेर उहाँले सत्ता प्राप्त गर्ने अर्को उद्देश्यहीन, केवल सत्ता आफूलाई लानको लागि मात्र जाने त्यो बाटो हिँड्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँलाई डबल सजाय हुनुपर्छ। तर यदि उहाँ गलत हुनु भएन भने, उहाँ गलत हुनु भएन भने यति राम्ररी किनली संवेदनशीलतापूर्वक सारा प्रमाणहरूलाई केलाई केलाइकन हेरेर न्यायाधीशहरूले हेरेर उहाँ दोषी देखिनु भएन, उहाँ इमान्दार र खरो उत्रिनु भयो जनताको आँखामा र न्यायालयको आँखामा भने 84मा रविलाई नै प्रधानमन्त्री बनाउनुपर्छ। यो दुईटा कुरा ख्याल गर्न म अनुरोध गर्छु। र यसमा अहिले न्यायालय बायस हुन्छ जस्तो पनि मलाई लागेको छैन। हामीले त हेर्थ्यौँ नि त अस्ति दुर्गा प्रसाईलाई केपी ओलीले जाक्नुहुन्छ, उहाँलाई छोड्नुहुन्न भनेर हामी मान्थ्यौँ, त्यो त होइन रहेछ नि त। केपी ओलीले व्यक्तिगत रिसिबी त दुर्गा प्रसाईसँग राखेको देखिएन, नभए एउटा प्रधानमन्त्रीले यहाँको अदालतमा प्रभाव पार्न सक्छन् र वास्तवमै त्यो उहाँलाई थुनिरहन अझै धेरै लामो समयसम्म थुनाउन सक्थे, त्यो देखिएन। र यो नदेखिएको कारणले म अहिले के भन्न सक्छु भने रवि लामिछानेलाई पनि कसैले दबाब दिएर अदालतले रवि लामिछानेलाई जेलमा सडाउनको लागि कसैले दबाब नदेला भन्ने मलाई विश्वास पनि लागेको छ। यति धेरै उग्र रिस केही मान्छेहरूको होला, व्यक्तिगत रिसिबी राखेका होलान्, रविजीको प्रगति देखेर डराएका होलान्, उनीहरूलाई ईर्ष्या लागेको होला, तर राजनीतिक रूपमा उहाँलाई सिद्ध्याउन भनेर शेरबहादुर पनि लागेको जस्तो लाग्दैन मलाई, ओलीजी पनि लागेको जस्तो लाग्दैन। र जाँदा जाँदै रविजीलाई पनि भन्न चाहन्छु, तपाईँ हिजो ओलीजीको काँधमा चढ्नुभयो, ओलीजीको काँधमा चढ्दाखेरि के भयो तपाईँले देख्नुभयो, तपाईँलाई बिचमा छोडेर प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले अर्को एउटा गठबन्धन गर्नुभयो, तपाईँ विषयमा अलपत्र पर्नुभयो। अब तपाईँ अहिले प्रचण्डको काँधमा चढेर बडो रमाइराख्नु भएको छ। तपाईँ प्रचण्डको यो काँध यति खतरनाक छ, यो काँधमा चढेका हजारौं हजार छापामार ती दर्दनाक जीवन बाँचिरहेका छन्। अहिले पनि तपाईँ हेर्नुहोस्, प्रचण्डको काँधमा चढेका थिए ती छापामारहरू पनि, पुगिन्छ होला गन्तव्यमा भनेर। तपाईँको पनि यही हालत हुन सक्छ। त्यसकारण यो पुराना शक्तिको काँधमा चढ्न छोड्नुहोस्। म वैकल्पिक सबै शक्तिहरूलाई भन्न चाहन्छु, पुरानो शक्तिको काँधमा चढेर तपाईँ गन्तव्य प्राप्त गर्न सक्नुहुन्न। तपाईँ चिलको काँधमा बसेर तपाईँ सुरक्षित छु महसुस गर्न सक्दैन कुनै मुसाले, कुनै सर्पले, त्यो मर्छ, अनिवार्य मर्छ। हवस्, धन्यवाद।